राष्ट्रिय सभा अध्यक्ष चुनावका लागि सोमबार बिहान 11 बजेदेखि मनोनयन दर्ता। बदलिदो परिस्थिति अनुसार काम गर्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। पूर्व उपराष्ट्रपतिको छोराको सुन तस्करीमा संलग्नता बारेमा छानबिन गर्न गृहमन्त्रीको निर्देशन। राष्ट्रिय सभा अध्यक्षमा कांग्रेसले युवराज शर्मालाई उम्मेद्वार बनाउने। ठाकुर मोहनमाथिको आक्रमण आपराधिक घटना रहेको राजेन्द्र लिङ्गदेनको भनाई। विक्रम पाण्डेको प्रष्टीकरण, शौच गर्न निस्केको थिए, स्याल कराउनु र बाख्रा हराउनु एकैचोटि भयो। कार्यालयको मूल गेट बन्द गरेर राप्रपा बैठक बस्यो, प्रहरी बाहिर तैनात। प्रचण्डले दिएको धोकाको जवाब मतदाताले दिने कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको भनाई। सीबी लामा सहित कान्तिपुर सहकारीका 11 सञ्चालक विरुद्ध ठगी मुद्दा, 1 अर्ब 51 करोडको बिगो माग दावी। प्रधानमन्त्री प्रचण्डलाई पदबाट हट्नुपर्ने डर रहेको कांग्रेस महामन्त्री गगन थापाको जिकिर। राष्ट्रिय सभा अध्यक्षमा माओवादीबाट नारायण दाहाल उम्मेद्वार। आफू गिरफ्तारी दिन काठमाडौँ आएको एयरपोर्टबाट दुर्गा प्रसाईको भनाई। मधेस केन्द्रित तीन पार्टीबीच कार्यगत एकताको घोषणा। सुवास नेमाङका छोरा सुहाङ सहित एमालेका 6 जना आकांक्षीले दिए निवेदन। सहमति नभए केन्द्रमा नाम पठाउने तयारी। रिगललाई बाँकी कैद छुट बदर बारेमा सर्वोच्च अदालतको पूर्णपाठ। यी 9 कुरामा विचार गर्नुपर्ने। तस्कर गुण्डा र अपराधीसँग प्रहरीले हात मिलाएको देख्न नपरोस् भन्दै गृहमन्त्री रवि लामिछानेले भने यसो। फिल्म निर्माणमा हरिवंश आचार्य र दीपक राज गिरीको सहकार्य पक्का। 7 महिनामा 8 खर्ब 39 अर्ब रेमिटेन्स भित्रियो। विदेशी मुद्रा सञ्चित 18 खर्ब 44 अर्ब रुपियाँ पुग्यो। शालीन पोखरेलको मृत्युको अनुसन्धानमा पक्राउ परेका शिक्षकहरूलाई तेस्रो पटक म्याद थप। भारत र युरोपेली स्वतन्त्र व्यापार संघ बीच 100 अर्ब डलरको सम्झौतामा हस्ताक्षर। प्रत्येक टेस्ट खेले बापत खेलाडीलाई 45 लाख भारतीय रुपैयाँ दिने बीसीसीआईको घोषणा। र भारतलाई हराउँदै बंगलादेशले जित्यो 16 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको उपाधि। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 28 गते सोमबार मार्च 11 तारिक ग्याल्पो लोछार। ग्याल्पो लोछारको सबैलाई धेरै धेरै शुभकामना। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संघीय संसद सचिवालयले राष्ट्रिय सभा अध्यक्ष चयनका लागि हुने चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। सचिवालयले आइतबार सार्वजनिक गरेको कार्यतालिका अनुसार सोमबार बिहान 11 बजेबाट दिउँसो 1 बजेसम्म उम्मेदवारी दर्ताको समय निर्धारण गरेको छ। त्यस लगत्तै उम्मेद्वारको नामावली प्रकाशन गर्ने तालिका रहेको छ। राष्ट्रिय सभा अध्यक्ष चयनका लागि मंगलबार चुनाव हुँदैछ। सत्तारूढ गठबन्धन बीच राष्ट्रिय सभा अध्यक्षमा माओवादीलाई सघाउने सहमति बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बदलिएको परिस्थिति अनुसार तयार हुने न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको अर्धवार्षिक समीक्षा बैठकमा प्रधानमन्त्रीले सरकारको न्यूनतम नीति तथा कार्यक्रम अनुसार थप गतिशील भएर काम गर्न निर्देशन दिनुभएको हो। बदलिएको परिस्थितिमा आउने नीति तथा कार्यक्रम हाम्रो कार्यालय, यस मातहतका सबै कार्यालय र सिंगो कर्मचारी तन्त्रलाई गाइडलाइन हुनेछ। प्रधानमन्त्रीले भन्नुभयो, विगतको कार्यक्रमकै वरिपरि हुने गरी चाँडै नै कार्यक्रम आउनेछन्, सोही अनुसार काम गर्नुपर्नेछ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र मातहतका निकायहरूले लक्ष्य अनुसारको कार्य सम्पादन प्रगति सम्बन्धी मासिक रूपमा नै छलफल गर्ने, समस्या पहिचान गर्ने र सुधार गर्नेतर्फ विशेष ध्यान दिन जरुरी रहेको भन्दै उहाँले राष्ट्रिय गौरवको आयोजना नियमित गर्नका लागि पनि नियमित कार्यतालिका बनाएर अगाडि बढ्ने व्यवस्था गर्न पनि निर्देशन दिनुभएको छ। समग्र कर्मचारीका लागि प्रधानमन्त्री कार्यालय उदाहरणका रूपमा प्रस्तुत हुनुपर्ने उहाँको भनाइरहेको छ। विद्यमान प्रगति सन्तोषजनक मान्न नसकिने भन्दै उहाँले भन्नुभयो, तोकिएको लक्ष्य तोकिएकै समयमा पूरा गर्न जरुरी छ। त्यसका लागि यस कार्यालयले नेतृत्वदायी भूमिका खेल्नुपर्छ। त्यसका लागि अझ बढी सजग हुन जरुरी छ। यो कार्यालय अनुगमन गर्ने कार्यालय भएकाले पनि सम्बन्धित क्षेत्र हेर्ने सचिव र महाशाखाहरू थप क्रियाशील हुन जरुरी रहेको छ। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमको तयारीको चरणमा प्रवेश भएको उल्लेख गर्दै प्रधानमन्त्रीले चालु आर्थिक वर्षको कार्य सम्पादनको स्थिति विश्लेषण गरी आगामी वर्षमा तयारीका लागि लाग्न निर्देशन दिनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनमाथि अनुसन्धान गर्न निर्देशन दिएका छन्। लामिछानेको सचिवालयकी प्रतिभा रावलका अनुसार पूर्व उपराष्ट्रपति पुनका छोरा जितेन्द्र सुन तस्करीमा संलग्न भएको विवरण आएपछि प्रहरी महानिरीक्षक वसन्त कुमारलाई बोलाएर छानबिन गर्न निर्देशन दिएको हो। गृहमन्त्रीज्यूले आइजिपी साहबलाई बोलाएर छानबिन गर्न निर्देशन दिनुभएको छ। उनले भनिन्, बाहिर आएका विषयमा के के हुन् त्यसबारेमा बुझेर अनुसन्धान अगाडि बढाउन भन्नुभएको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार यो विषयमा आफूहरूको जानकारको लागि पहिल्यै आइसकेको बताउँदै प्रारम्भिक जाँच सुरु गरिसकेको बताइएको छ। यो विषय बाहिर आउने बित्तिकै के भयो भन्ने विषयमा अध्ययन थालिसकेका थियौं। स्रोतले भन्यो, गृह मन्त्रालयबाट पनि यसलाई गम्भीरतापूर्वक लिन निर्देशन आएको छ। पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्रले बाबुको पदीय हैसियतको आडमा सुन तस्करी गरेको आरोप छ। उनले चीनको एक कम्पनीसँग उधारोमा 4 किलो सुन किन्न 6 अक्टोबर 2019मा गरेको तमसुक समेत बाहिरिएको थियो। उनले त्यतिबेला एक वर्षभित्र 2.5 करोड रुपियाँ दिने गरेर तमसुक गरेको भए पनि पैसा फिर्ता गरेका थिएनन्। व्यवसायीले पैसा नपाएपछि यो विषय बाहिर आएको जस्तो देखिन्छ, के हो भन्ने थाहा छैन। सबै पक्षसँग सोधपुछ गरेर अनुसन्धान थालेका छौं, प्रहरी स्रोतको भनाइ छ। पूर्व उपराष्ट्रपति पुनका अर्का छोरा दिपेश पुन पनि सुन तस्करीमा मुछिएका थिए। प्रहरीले 60 किलो सुन तस्करीमा प्रकरणमा उनलाई बयान गरेर कागज गराएर छाडेको थियो। नेपाली कांग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा युवराज शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार बसेको कांग्रेस संसदीय दलको कार्यसमितिको बैठकबाट शर्मालाई अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको हो। शर्माले आफूलाई अध्यक्षको उम्मेद्वार बनाएको जानकारी भर्खरै प्राप्त गरेको पनि बताएका थिए। राष्ट्रिय सभाको अध्यक्ष निर्वाचन 29 फागुनमा हुँदैछ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले राष्ट्रिय सभाको चुनावमा गठबन्धन गर्ने निर्णय गरेका छन्। उनीहरूबीच माओवादी केन्द्रको उम्मेद्वारलाई समर्थन गर्ने सहमति रहेको छ। 73 वर्षीय शर्मा 2078 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका हुन्। संघीय संसद सचिवालयको विवरण अनुसार शर्मा 2027 सालदेखि राजनीतिमा छन्। 2027मा विद्यार्थी संघको संस्थापक सदस्यता लिएका उनी 28मा नेपाल विद्यार्थी संघको केन्द्रीय उपसभापति भएका थिए। 34 सालमा तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्थाको विरोध गर्दा जेल परेका थिए। 33मा नेपाली कांग्रेसको बाँके जिल्ला सचिव भएका उनी 45देखि 49सम्म बाँकेकै सभापति थिए। राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार भएपछि उनले आफ्नो पार्टीले आफूलाई विश्वास गरेको प्रतिक्रिया दिएका छन्। फोन गरेर पार्टीले तपाईँलाई अध्यक्ष उम्मेद्वार बनाइएको छ भनेको छ। जित हार परिणामले देखाउँछ। पार्टीले मलाई विश्वास गर्यो, नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु, शर्माले भने। राप्रपाले कार्य सम्पादन समिति सदस्य ठाकुर मोहन श्रेष्ठमाथि भएको आक्रमण आपराधिक घटना भएको बताएको छ। साथै यसमा संलग्नलाई कारवाही गर्न प्रहरीलाई आग्रह पनि गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा बसेको कार्य सम्पादन समितिको बैठकबाट निस्कने क्रममा श्रेष्ठमाथि कुटपिट भएको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनका अनुसार पार्टीले यसलाई आपराधिक घटना भएको निष्कर्ष निकालेको छ। उनले भने यसमा अनुसन्धान गरेर कारवाही गर्ने र प्रक्रिया अगाडि बढाउन प्रहरीलाई आग्रह गर्ने निर्णय भएको छ। यो घटनाको पार्टी बैठकमा भएको छलफलसँग कुनै पनि सम्बन्ध नभएको समेत उनले दावी गरेका छन्। केन्द्रीय कार्यालयभित्र नेता ठाकुर मोहन श्रेष्ठमाथि भएको आक्रमणको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले छानबिन गर्ने भएको छ। घटनाको सीसीटीभी फुटेज हेरे पश्चात सुचारू गरिएको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले एकजना उपाध्यक्षको नेतृत्वमा छानबिन समिति बनाउने समझदारी गरेको छ। आइतबार बिहान बसेको बैठकमा महामन्त्री विक्रम पाण्डे र कार्य सम्पादन समिति सदस्य श्रेष्ठको चर्काचर्की परेको थियो। श्रेष्ठ पाण्डेलाई सिधै भ्रष्टाचारी भनेपछि माहौल गरमराएको हो। खाना खानका लागि बैठक स्थगित गरेर नेताहरू बाहिरिने क्रममा श्रेष्ठ आक्रमणमा परेका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यकक्ष बाहिर उनीमाथि एउटा समूहले हातपात गरे। पाण्डेको योजनामा यो घटना भएको अनुमान गरिएको छ, तर खाना खाएपछि बसेको बैठकमा पाण्डेले घटनाको जिम्मेवार लिएनन्। उनले घटनामा आफ्नो कुनै संलग्नता नरहेको दावी गरे। अध्यक्ष लिङ्गदेनले बैठकमा यो विषयलाई धेरै नउछालौं भनेर अध्यक्ष लिङ्गदेनले औपचारिक रूपमा नै छलफलमा ल्याउन चाहेका थिएन, तर पाण्डेले बोल्नका लागि समय मागेपछि अनुमति दिएको थियो। मेरो नाममा जोडेर समाचार आएको छ, यस्तो काम मैले कसरी गर्न सक्छु, मेरो यसमा कुनै पनि हात छैन। पाण्डेको भनाइलाई उद्धृत गर्दै स्रोतले भन्यो, स्याल कराउनु र बाख्रा हराउनु जस्तो भयो। बिहान बैठक चल्दै गर्दा पाण्डे बाहिर निस्केका थिए र एकछिनमा फेरि पसेका थिए। त्यसपछि केही बेरमा घटना भएको थियो। बाहिर निस्केको उनले मान्छे बोलाएको आशंका छ। पाण्डेले भने प्रतिवाद गरेका छन्। उनले दिशा गर्न बाहिर गएको बताएका छन्। मलाई त्यति सन्चो पनि थिएन, फुड पोइजन हो कि मलाई पेट दुखिराखेको थियो, दिशा गर्न निस्केको हुँ। उनले भने म निस्किँदै गर्दा फलानु भाइहरूले देखेका छन्, उनीहरूलाई सोद्धा पनि हुन्छ। पाण्डेले बोलेपछि कुटाई खाने ठाकुर मोहनले पनि बोल्न समय मागे, तर अध्यक्ष लिङ्गदेन अनुमति दिएनन्। सबै कुरा थाहा भइहाल्यो, अब कसरी समाधान गर्ने हो भन्नेमा लागिहालौं, यसलाई नलम्ब्याउँ। राप्रपाको बैठक बस्दै गर्दा प्रहरी केन्द्रीय कार्यालय बाहिर सुरक्षा दिएको थियो। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन तोडेर दिएको धोकाको जवाफ आगामी दिनमा मतदाताले दिने बताएका छन्। आइतबार नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ सुर्खेतको पहिलो अधिवेशन उद्घाटन गर्दै उनले मंगिर 4मा 2079 को निर्वाचनका बेला मतदाताले दिएको वचन पालना नगरेर प्रचण्डले धोका दिएको बताएका हुन्। यसको जवाफ आम मतदाताले समय आउने बित्तिकै दिने र त्यसको जवाफ राजनैतिक नेतृत्वले आवश्यक पर्ने गरी दिने उनको भनाइरहेको छ। कांग्रेससँगको गठबन्धन तोड्नुको कारण प्रचण्डले राजनैतिक रूपमा केही बताए पनि मतदाताले भने आफूसँग गरेको बाचा जवाफ खोज्ने खड्काको भनाइरहेको छ। उपसभापति खड्काले पटक पटक संसद विघटन गर्ने, संहिता कार्यान्वयन नगर्ने, संविधानलाई गलत बाटोतर्फ लैजाने, लोकतन्त्रलाई अन्य दिशातर्फ मोड्न थालेपछि संविधानको रक्षा, संहिता कार्यान्वयन र मुलुकको आर्थिक उन्नति तथा प्रगतिका लागि विचार मिल्ने राजनैतिक शक्तिहरूले निर्वाचनमा गठबन्धन गरेको बताइएको छ। निवर्तमान उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका खड्काले कांग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले जनताको शिर नझुक्ने गरी काम गरेको पनि दावी गरे। कान्तिपुर सेभिङ एन्ड क्रेडिट सहकारीका 11 जना सञ्चालक विरुद्ध ठगीको कसुरमा मुद्दा दर्ता भएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतमा उनीहरू विरुद्ध ठगीको कसुरमा मुद्दा दर्ता भएको हो। आकर्षक ब्याज दिन्छु भनी फिक्स डिपोजिटमा रकम राख्न लगाई रकम फिर्ता नगरी ठगेको भन्दै जाहेरी परेको आधारमा प्रहरीले अनुसन्धान गरी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत अदालतमा आइतबार मुद्दा दर्ता गरेको हो। चन्द्रलाल श्रेष्ठ समेत गरी कुल 852 जनाको जाहेरीका आधारमा कान्तिपुर सेभिङ एन्ड क्रेडिटको अपरेटिभ लिमिटेडका अध्यक्ष हिमालय विक्रम मल्ल सिंह ठकुरी लगायतका 11 जना सञ्चालक विरुद्ध ठगीको कसुरमा मुद्दा दायर भएको हो। उनीहरूले बचतकर्ताको 1,51,85,52,027 रुपैयाँ 19 पैसा रकम ठगी गरेको भन्दै सोही बराबरको रकम बिगो दावी गर्न माग गर्दै कसुर मुद्दा दायर गरेका हुन्। प्रहरीले कान्तिपुर सेभिङ एन्ड क्रेडिटको अपरेटिभ लिमिटेड अध्यक्ष 54 वर्षीय हिमाल विक्रम मल्ल ठकुरी, कोषाध्यक्ष 52 वर्षीय प्रेमध्वज लामा, सचिव 49 वर्षीय जोगलाल लामा, सदस्य 52 वर्षीय सानुकान्छा लामा, सदस्य 52 वर्षीय नारायण प्रसाद रिमाल, इन्दु थापा, सदस्य 44 वर्षीय देवराज पराजुली, लेखा सुपरिवेक्षण समितिको संयोजक 46 वर्षीय कञ्चन तामाङ, लेखा सुपरिवेक्षण समिति सदस्य 60 वर्षीय उद्धवप्रसाद पाण्डे, लेखा सुपरिवेक्षण समिति सदस्य 28 वर्षीय अम्बिका थपलियाल र पूर्व अध्यक्ष एवं व्यवस्थापक शिवी लामा भन्ने चन्द्रबहादुर लामा समेतलाई विपक्षी बनाई मुद्दा दायर गरेको छ। मुद्दा दायर भएकाहरूमध्ये अध्यक्ष हिमाल मल्ल ठकुरी मात्रै पक्राउ परेका छन्। अन्य सबै प्रतिवादी फरारको सूचीमा रहेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल पदबाट हट्नुपर्ने डरमा रहेको बताएका छन्। आइतबार ललितपुरको गोदावरीमा रहेको आठौं स्थापना दिवसका अवसरमा बोल्दै उनले प्रधानमन्त्रीको कुर्सी बन्नुभन्दा पहिले नै हल्लिएको बताएका छन्। उनले कतिखेर धकेलिने र लड्ने भन्ने डरमा प्रधानमन्त्री रहेको जिकिर गरेका छन्। उनले डराएको प्रधानमन्त्रीले युद्ध गतिमा काम गर्न नसक्ने बताएका छन्। उनले नेपाली राजनैतिक फोरीखेल गराएको दावी समेत गरेका छन्। उनले राजनैतिक विकृति बनाएको कारणले पनि पदको लोपलुप्ता देखिएको बताएका छन्। महामन्त्री थापाले नेपालको राजनीति सफा नभए र राजनीतिलाई अहिलेको भन्दा शुद्ध नबनाएसम्म नेपालको समय खेर जाने बताएका छन्। नेकपा माओवादी केन्द्रले नेता नारायण दाहाललाई राष्ट्रिय सभाध्यक्ष उम्मेद्वार बनाउने भएको छ। आइतबार बसेको पदाधिकारी बैठकले दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको एक नेताको भनाइरहेको छ। राष्ट्रिय सभाको अध्यक्ष निर्वाचन 29 फागुनमा हुँदैछ। एमाले माओवादी केन्द्र र जनता समाजवादी पार्टीबीच राष्ट्रिय सभा अध्यक्ष माओवादी केन्द्रले लिने सहमति भइसकेको छ। नेपाली कांग्रेसले भने युवराज शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू गिरफ्तारी दिन तयारीमा रहेको बताएका छन्। झापाबाट आइतबार काठमाडौँ आएका प्रसाईले त्रिवी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आफू केही दिनपछि मात्रै काठमाडौँ आउने तयारी गरेको भए पनि नयाँ गठबन्धन मार्फत नयाँ मन्त्रीमण्डल विस्तार भएसँगै आफूलाई पक्राउ गर्ने हल्ला चलाएकाले आफू काठमाडौँ आएको बताएका छन्। जतिखेर पनि पक्राउ दिन दुर्गा प्रसाई तयार छ। दुर्गा प्रसाई टाइगर हो, टाइगर जिउँदैछ, प्रसाईले भने। रविजीलाई म के भन्छु भने मलाई समय दिनुहोस्, म फाइल बुझाउँछु, तर फाइल खोल्ने आँट गर्नुहोस्। उनले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईलाई पक्राउ गर्न अनुमति दिए आफूले 7 दिनमा पक्राउ गरेर ल्याइदिने बताएका छन्। जीबी राई सन्तोष कार्कीकोमा बसेका छन्। मलाई गृहमन्त्रीले अनुमति दिएमा म 7 दिनभित्र पक्राउ गरेर ल्याइदिन्छु। उनले सर्वहारा वर्ग र भुइँ मान्छेमाथि पनि सरकार खनिएको भन्दै 2030 सम्म यो देश माफियाहरूले लिइसक्ने घोषणा समेत गरेका छन्। मधेस केन्द्रित दलहरू जनमत पार्टी तमलोपा र जनता प्रगतिशील पार्टीबीच कार्यगत एकता भएको छ। आइतबार ती दलहरूले कार्यगत एकताको घोषणा गरेका हुन्। जनमत पार्टी अध्यक्ष सीके राउत, जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठी र तमलोपाका अध्यक्ष ब्रिजेश चन्द्र लालले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै कार्यगत एकताको घोषणा गरेका हुन्। यसअगाडि तमलोपा र जनता प्रगतिशील बीच एकता भइसकेको थियो। सो अभियानमा जनमत पार्टी पनि मिसेको हो। जनता प्रगतिशील पार्टीको कार्यगत एकताका लागि लोसपा र नागरिक उन्मुक्ति पार्टीलाई पनि प्रस्ताव गरेको छ। तीन दलले देशको वर्तमान परिस्थितिप्रति चिन्तक र सजग भएको भन्दै 7 बुँदे सहमति गरेर घोषणा गरेका छन्। तीन दलले नेपालको संविधानको रक्षार्थ समसामयिक संशोधन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्न, तराई मधेसका साथै सम्पूर्ण देशमा सुशासन र समृद्धिको लक्ष्य प्राप्ति गर्न विद्यमान सबै प्रकारका विभेदहरू अन्त्य गर्न, उत्पादनमुखी अर्थतन्त्र स्थापित गरी राष्ट्रिय पुँजी निर्माण गर्ने लगायतका 7 बुँदे सहमति गरेका छन्।
इलामको 2 नम्बर निर्वाचन क्षेत्रमा हुन लागेको उपनिर्वाचनका लागि उम्मेद्वार बन्नका लागि नेकपा एमालेका 6 जनाले निवेदन दिएका छन्। एमाले बनाएको उम्मेद्वार छनौट समितिले आकांक्षीलाई आइतबार साँझसम्म समयसीमा दिएको थियो। 6 जनाले निवेदन दिएको सचिव उमेश गुरुङको भनाइरहेको छ। उनका अनुसार निवेदन दिनेमा संविधान सभा अध्यक्ष सुभाष नेमाङका छोरा सुहाङ नेमाङ सहित रविन्द्र सुवेदी, डाक्टर देवी छेत्री दुलाल, नरेन्द्रनाथ भट्टराई, बुद्धि प्रसाद खनाल र रिपल राई रहेका छन्। सुवेदी जिल्ला उपसचिव हुन्। खनाल जिल्ला सचिवालय सदस्य तथा माई नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष तथा एमालेको इलाम क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति हुन्। देवी छेत्री दुलाल एमालेको जिल्ला सचिवालय सदस्य र रिपल राई कोशी प्रदेश समिति सदस्य हुन्। नरेन्द्र भट्टराई भने नेकपा कार्यालयको समयमा केन्द्रीय सदस्य बनेका थिए। उम्मेद्वार छनौट समितिका सचिव गुरुङले अब सोमबार बैठक बसेर सर्वसम्मत बनाउने प्रयास गर्ने बताएका छन्। त्यसपछि उनले सहमति नजुटे 3 जिल्लाको सचिवालय बैठक पेश गर्ने र 5 गतेसम्म केन्द्रीय समितिमा पठाइसक्ने तयारी रहेको बताएका छन्। गत भदौ 26 मा सुभाष नेमाङको निधन भएसँगै उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन आगामी वैशाख 15 गतेका लागि तोकिएको छ। उपनिर्वाचनमा पहिचानवादीको तर्फबाट डेकेन्द्र सिंह थेगिम उम्मेद्वार बन्ने सहमति छ। थेगिम प्रदेश 1 पुनर्नामकरण संघर्ष समितिका संयोजक पनि हुन्। पहिचानको विषयमा आन्दोलनरत र पक्षमा प्रमुख घटकहरूले थेगिमलाई समर्थन गरेका छन्, जसमा किराँत आक्थुङ, चुम्लुङ, नेपाल आदिवासी जनजाति महासंघ, किराँत राई योक्खा र नेपाल शेर्पा संघ लगायतका रहेका छन्। हत्या आरोपमा जन्मकैद भएका रिगल भनिने युवराज ढकालको बाँकी सजाय छुट गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय बदर हुने फैसलाको पूर्णपाठ तयार भएको छ। राष्ट्रपति पौडेलले असोज 3 गते संविधान दिवसका अवसर पारेर रिगलको करिब 60% कैद सजाय छुट गरेपछि उनी छुटेका थिए। त्यस विरुद्ध मृतककी श्रीमती भारती शेर्पाले दायर गरेको रिटमा सर्वोच्च अदालतको पूर्ण इजलासले राष्ट्रपतिको उक्त निर्णय बदर गरेको थियो। फैसलाको दिन 15 पृष्ठ संक्षिप्त आदेश जारी भए पनि हाल मात्रै 28 पृष्ठको पूर्ण पाठ आएको छ। केही दिन अगाडि मात्रै अवकाश पाएका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको फैसला लेख्नमा संलग्न थिए, जसमा इजलासका बाँकी दुई न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार रेग्मीले रायमा सहमति व्यक्त गरेका छन्। सरकार र राष्ट्रपति स्वेच्छाचारी ताजविराजमा माफी मिनाहा वा कैद छुटाई कटी हुन नसक्ने भन्दै पूर्णपाठमा यस्तो अधिकारको प्रयोग गर्दा सामान्यतया 9 कुरामा ध्यान दिन आग्रह गरिएको छ। पीडित सहमति र पीडित क्षतिपूर्ति तथा सामाजिक पुनर्स्थापना गरिए नगरिएको कुरा, सार्वजनिक नीति तथा सामाजिक स्वार्थ, कैदको बसेको र कैद भुक्तानी गर्न बाँकी रहेको अवधि, कसुरको गम्भीरता, अभियुक्त कैदको उमेर, निज कैदको स्वास्थ्य अवस्था, सामाजिक स्थिति र पारिवारिक दायित्व, कैद रहँदा निज कैदीले गरेको असल आचरणको कुराकानीको सुनिश्चितता, आफूले गरेको कसुरप्रति निजले कुनै पश्चात वा पश्चाताप गरेको नगरेको त्यो बारेमा जानकारी, निज कैदीलाई कैद माफी मिनाहा कैद कट्टीको सुविधा दिनुपर्ने मानसिक कारण आदि कुराहरू वस्तुगत आधारमा अभिव्यक्ति हुनुपर्ने इजलासको ठहर छ। उपप्रधानमन्त्री समेत रहेका गृहमन्त्री रवि लामिछानेले प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षण गरेका छन्। आइतबार प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्दै उनले प्रहरीले अधिकृतबाट कुनै पनि नेताहरूको चाकडी गरेको देख्न सुन्न नपरोस् भन्ने निर्देशन दिएका छन्। प्रहरी कर्मचारी गैर व्यावसायिक क्रियाकलापमा संलग्न रहेको प्रमाणित भए हदैसम्मको कारवाही गरिनेछ र त्यस्तो बेला कुनै पनि शक्ति भनसुन गरेर जोगाइन्छ भने अपेक्षा बिल्कुल नराख्नुहोला। कानून अन्तर्गत रहेर तपाईहरूले गर्ने हरेक कामको जिम्मेवारी लिन्छु, परेको चुनौती पनि बेहोर्छु। उनले भने तस्कर गुण्डा र अपराधीसँग प्रहरी उभिएको र हात मिलाएको दृश्य देख्न नपरोस्, कुनै पनि नेताको चाकडी गरेको देख्न सुन्न नपरोस्। उनले राजनैतिक हस्तक्षेपका कारण संगठन र त्यसको नेतृत्व वृत्ति विकासको सुनिश्चितता गर्न नसक्दा सरुवा बढुवामा शक्ति केन्द्र धाउनुपर्ने विद्यमान अवस्थाको अन्त्य गर्न चाहेको पनि बताएका छन्। आफूले पहिलो पटक गृहमन्त्री हुँदा डीआईजी र एसपीहरूको सरुवा गरेको सन्दर्भमा उनले उक्त कुरा उल्लेख गरेका हुन्। कुनै पनि कर्मचारीको सरुवा बढुवाका लागि कतै पनि धाउनु नपर्ने अवस्था बनाउने नीति तथा विधि आवश्यक रहेको छ। त्यसको लागि योजना बनाएर म काम गर्नेछु, कसरी के गर्नुपर्छ गर्छु। उनले भने कुनै पनि व्यक्ति विशेषको सरुवा बढुवा गर्ने र त्यसबापत लाभ लिएर पेट पाल्ने उद्देश्य पूरा गर्न गृह मन्त्रालय आएको होइन, केही फरक गर्न चाहेर आएको उनको भनाइ छ। महासञ्चार रामा सरस्वती मुभिजले फिल्म निर्माणको सहकार्य गर्ने भएका छन्। आफूहरूबीच फिल्म बनाउने बारेमा सहमति जुटेको हरिवंश आचार्य र दीपक राज गिरीले बताएका छन्। सामाजिक कथावस्तु र कमेडी जनरामा बन्न लागेको यो फिल्म निकट भविष्यमा निर्माण हुने उनको भनाइरहेको छ। हामीहरूबीच फिल्म बनाउने तयारी छ, हामी जति सक्दो चाँडो फिल्मका लागि जोड्छौँ, हरिवंशले भने। दीपकले पनि फिल्ममा आफू र हरिवंशको शीर्ष भूमिका हुने जनाएका छन्। दीपकका अनुसार यो फिल्मलाई ब्यानर बाहिरका निर्देशकले निर्देशन गर्नेछन्। महासञ्चार र आमा सरस्वती मुभिजको सहकार्यमा बन्ने फिल्म बारेमा उनीहरूले स्थित खुलाएका छैनन्। दीपक यति बेला छक्का पञ्जा 5 को निर्माणका लागि अन्तिम तयारीमा छन् भने हरिवंशसँग कम्तीमा पनि 2 फिल्मको लाइनअप रहेको छ। हरिवंश अभिनीत महाजात्रा चैत 9 गतेबाट रिलिज हुनेछ भने भुटान पोस्ट प्रोडक्सन छ। दीपकले 2081 सालमा 3 फिल्म ल्याउने जसमध्ये दुईवटा ब्यानर सहितको हुने बताएका छन्। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा देशको अर्थतन्त्र धेरैजसो सूचक सकारात्मक देखिएका छन्। राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको साउनदेखि माघ मसान्तरसम्मको तथ्याङ्क अनुसार अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएका हुन्। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 8 खर्ब 39 अर्ब रुपियाँ रेमिटेन्स भित्रिएको छ। रेमिटेन्स गएको वर्षको त्यस अवधिको तुलनामा 21.16% बढेको हो। रेमिटेन्स बढे पनि श्रम स्वीकृति लिनेको संख्या भने घटेको छ। साउनबाट माघ मसान्तरसम्म वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीहरूको संख्या 2,47,012 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,58,540 रहेको छ। गएको वर्ष त्यही अवधिमा 3,14,767 जनाले अन्तिम श्रम स्वीकृति लिएका र 1,67,708 जनाले पुनः श्रम स्वीकृति लिएका थिए। साउनबाट माघ मसान्तरसम्मको 7 महिनामा विदेशी मुद्रा सञ्चित झण्डै 20% बढेको छ। गएको असार मसान्तरमा 15 खर्ब 39 अर्ब 36 करोड बराबरको रहेको कुल विदेशी मुद्रा सञ्चित माघ मसान्तरसम्म आउँदा 19.9% बढेर 18 खर्ब 44 अर्ब 94 करोड रुपियाँ पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यो सञ्चितले देशको लागि एक वर्षभन्दा बढीलाई वस्तु तथा सेवा आयात गर्न धान्ने पर्याप्त रहने राष्ट्र बैंकले जनाएको छ। चितवनको एकता शिशु निकेतनमा मृत भेटिएकी शालिन पोखरेलको घटना पक्राउ परेका विद्यालयका प्रधानाध्यापक सहित 3 जना शिक्षकहरूलाई अनुसन्धानको लागि थप 4 दिन म्याद थप गरिएको छ। उनीहरू तीनैजना प्रहरी हिरासतमा रहेका छन्। चितवन प्रहरी उपरीक्षक एसपी भावेश रिमालका अनुसार जिल्ला अदालत चितवनबाट थप अनुसन्धानका लागि तेस्रो पटक 4 दिनको म्याद थप भएको हो। यसअगाडि 4 दिन म्याद थप भएको थियो भने पहिलो पटक जिल्ला अदालत चितवनका अनुसन्धानका लागि 7 दिनको म्याद थप गरेको थियो। प्रहरीले अनुसन्धानका क्रममा 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानूनी व्यवस्था रहेको छ। 12 फागुनमा रत्नगरको एकता शिशु निकेतनको छात्रावासमा 14 वर्षीय पोखरेल सिलिङ फ्यानमा झुन्डेको अवस्थामा मृत भेटिएकी थिइन्। उक्त घटनामा परिवार तथा आफन्तले बलात्कारपछि हत्या गरेको आरोप लगाएका मृतकका पोखरेलका बाबु दिपेन्द्र विद्यालयका प्रधानाध्यापक सहित 3 जना विरुद्ध किटानी जारी दिएका थिए। तर स्वास्थ्य परीक्षणमा पोखरेलको कन्याजाली नच्यातिएको डाक्टरले रिपोर्ट दिएको प्रहरीले जनाएको छ भने विधि विज्ञान प्रयोगशालाबाट सुसाइड नोट पनि पोखरेलकै भएको रिपोर्ट आएको चितवन प्रहरीले जनाएको छ। भारत र 4 सदस्यीय युरोपेली स्वतन्त्र व्यापार संघ EFTA बीच लगानी तथा निर्यात प्रवर्धन गर्नका लागि 100 अर्ब डलरको स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। भारतका व्यापार मन्त्री पीयूष गोयलले सम्झौता अनुसार नर्वे, स्विजरल्याण्ड, आयरल्याण्ड र गैर युरोपेली संघ देशबाट बनाएको EFTA ले भारतको 15 वर्षसम्म 100 अर्ब डलरको लगानी गर्न वातावरण बनाएको बताएको एएफपीले जनाएको छ। 16 वर्ष लामो वार्तालापपछि यो सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतापछि झण्डै 1 लाख रोजगारी सृजना हुने खबरमा उल्लेख छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले व्यापार सम्झौता खुला, निष्पक्ष र समानतामूलक व्यापारका लागि साझा प्रतिबद्धता रहेको र प्रतीक भएको बताउनु भएको सम्झौतापछि निकालेको विज्ञप्तिमा उल्लेख छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI ले टेस्ट क्रिकेट खेल्ने खेलाडीहरूलाई विशेष सुविधा दिने योजना सार्वजनिक गरेको छ। BCCI ले प्रत्येक सिजनका लागि निर्धारित टेस्टमा 75% वा सोभन्दा बढी खेल खेल्ने क्रिकेटरलाई प्रति खेल अतिरिक्त 45 लाख भारतीय रुपियाँ प्रोत्साहन भत्ता दिने घोषणा गरेको हो। BCCI का सचिव जय शाहले सामाजिक सञ्जाल एक्स पूर्व ट्विटर मार्फत योजना सार्वजनिक गरेका हुन्। टेस्ट क्रिकेट प्रतिको खेलाडीहरूको आकर्षण बढाउने उद्देश्यले यस्तो योजना ल्याएको बताएको छ। पछिल्लो समय विश्वभरका प्रभावशाली क्रिकेटरहरू पैसाको कारण फ्रेन्चाइज प्रतियोगितामा आकर्षित बन्दै गएको निष्कर्ष BCCI ले निकालेको छ। भारतीय क्रिकेट टोलीका पूर्व ब्याट्सम्यान गौतम गम्भीरले आफू BCCI को पछिल्लो योजनाबाट निकै नै प्रभावित भएको प्रतिक्रिया दिएका छन्। उनले यसलाई उत्कृष्ट योजनाको संज्ञा पनि दिएका छन्। यसैगरी भारतीय क्रिकेट टोलीका प्रशिक्षक एवं पूर्व ब्याट्सम्यान राहुल द्रविडले पनि BCCI को यो योजना प्रभावकारी सिद्ध हुने विश्वास व्यक्त गरेका छन्। भारतलाई हराउँदै बंगलादेशले 16 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको उपाधि जितेको छ। सादो बाटोमा रहेको अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय परिसरमा आइतबार भएको फाइनल खेलमा बंगलादेशले भारतलाई पेनाल्टीमा सुटआउट गर्दै 3-2 ले हराएको हो। निर्धारित 90 मिनेटमा दुई टोलीले एक एक गोल गरेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। खेलको 4 मिनेटमा अनुष्का कुमारीले गोल गर्दै भारतलाई अग्रता दिलाएकी थिइन्।
तर खेलको 70औं मिनेटमा बंगलादेशले उपहार गोल पाएपछि खेल 1-1 बराबरीमा पुगेको हो। बंगलादेश समूह चरणको तीनवटै खेल जितेर 9 अङ्कसहित फाइनलमा पुगेको थियो। भारत उति नै खेलमा 6 अङ्कका साथ फाइनलमा पुगेको थियो। प्रतियोगितामा नेपाल, भारत, भुटान र बंगलादेश सहभागी थिए। यसअगाडि 15 वर्ष उमेर समूहको आयोजना हुँदै आएको प्रतियोगिता सो संस्करणबाट भने 16 वर्ष उमेर समूहको हुँदै आएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै पुनः भोलि फेरि विभिन्न समाचारहरू लिएर आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।